हामी दल्लेकबाट छिपुलथान जाने क्रममा छौँ। 65 किलोमिटर। एकदमै पिकनिक स्पोट होइन, छिपुलथान दल्लेक हुँदै छिपुलथानको हामी कच्ची बाटोको यात्रामा छौँ। यहाँबाट एकदमै गर्मीको सिजन सुरु भइसक्यो यहाँ एकदमै। ल हामी छिपुलथान पुग्यो होइन। ल एकदमै सुन्दर दृश्य रहेको ठाउँ, पिकनिकको लागि एकदमै उत्कृष्ट ठाउँ। यहाँ छिपुलथान पुगे। पार्किङ के छ सर हजुर? ए कति राम्रो पार्किङ छ। हामी अहिले गोकुलेश्वर हुँदै गोकुलेश्वरबाट नौगाड, नौगाडबाट हामी अहिले छिपुलथान एउटा पिकनिक स्पोटमा पुगेका छौँ। अहिले यो छिपुलथानको स्थान हो यो। सर हजुर पनि आइपुगे छिपुलथानमा, स्वागत छ सर हजुरलाई। यहाँबाट तल हामी आएको तलदेखि हो। तल तपाईँ नौगाड गाउँपालिकाको भवन देख्न सक्नुहुन्छ। तल देख्नुभयो होला तपाईँहरूले। ल त्यो नौगाड हो, ऊ पर लास्टदेखि नै सिप्टी हो है। यहाँबाट माथि छिपुलथानको पार्क पर्यटकीय स्थल माथि जाने बाटो हो। यहाँको स्थानीय सरकारले चाहिँ यहाँ सिँढी, यहाँ पैदल यात्राको लागि सिँढी बनाएको छ, बाटो बनाएको छ यहाँ माथिसम्म। म तपाईँहरूलाई माथि छिपुलथानको धार्मिक स्थलसम्म लगेर जानेछु। तपाईँहरूलाई अन्तिमसम्म हेर्नुहोला र कमेन्ट गर्नुहोला, तपाईँहरू पनि आउनुहोला। अहिले यो चैतको महिना छ होइन, गोकुलेश्वरतिर एकदमै गर्मी छ, तर यहाँ एकदमै चिसो छ, चिसो ठाउँ छ, एकदमै चिसो छ। उतातिर तपाईँको दल्लेक हो, तल नौगाड गाउँपालिका, तलबाट हामी यहाँ आएका हौँ। ऊ पर माथि हिमाल देखिया छ, एकदमै मनोरम दृश्य छ। तपाईँहरूले एकचोटि दार्चुलामा आइसकेपछि एकदम एकचोटि आउनै पर्ने ठाउँ हो यो छिपुलथान पार्क। म चाहिँ यहाँ अहिले दोस्रोचोटि आइसकेको छु होइन, तपाईँहरू पनि आउनुहोला। अब यिनी सरहरू त सधैँभरि आइरहेको छन् होइन।
ल म अहिले यिनीहरूको प्रतिक्रिया लिन्छु सरहरूको के कस्तो लागिरहेछ। सर भन्नुहोस् अब तपाईँहरूलाई के कस्तो लागिरहेछ यो छिपुलथान?
एकदम एकदम रमणीय ठाउँ। मेरो घर पनि डडेलधुरा हो होइन, तर यहाँ म चाहिँ तिनचोटि आइसक्यो अहिले लगाएर तिनचोटि।
हो, तर मौसम यहाँको जे भयो भने चिसो छ।
एकदम मस्तै ज्याकेट हेर्नु न कस्तो छ, मस्त चिल पारामा।
हो, गर्मी भएको ठाउँमा एकदमै चिलपारामा छ। दार्चुलामा आइसकेपछि जे भयो भने एकचोटि यहाँ आउनै पर्छ
आउनुपर्छ एकचोटि होइन, म त भन्छु दुई तिनचोटि दोहोऱ्याएर आउनुहोस् अनि मस्त रमाइलो हुन्छ।
अनि रमाइलो हुन्छ। हाम्रो यो घरै दार्चुला भएका सरहरू हुनुहुन्छ।
हेलो हेलो।
तपाईँको विचार के छ, कस्तो छ छिपुलथानको बारेमा केही भनिदिनु न।
एकदम राम्रो छ। छिपुलथानको बारेमा त दिपेन्द्रजीले अझै बढी स्पष्ट भन्लान् होइन, तर यहाँ ठाउँ रमणीय छ। मेरो घर पनि उही त्यो डाँडाभन्दा पारिपट्टि हो, यहीँ हो, नौगाडमै हो।
तपाईँ कति भयो यहाँ आएको? हजुर हजुर।
यहाँ म आउनु त तेस्रो पटक आएको छु, यो तेस्रो पटक हो, तर माथि चाहिँ चढाएको छैन क्या खासमा।
ए ल, दिपेन्द्रको के छ प्रतिक्रिया?
अब यो छिपुलथान भनेको धार्मिक हिसाबले पनि होइन, अनि प्राकृतिक हिसाबले पनि एकदमै महत्त्व बोकेको ठाउँ हो।
हजुर हजुर
यहाँ अब धार्मिक हिसाबले पहिलेदेखि नै अब छिपुलथानको मन्दिर छ होइन, छिप्ला केदारको मन्दिर हो।
हजुर।
अनि चाहिँ प्रकृतिको हिसाबले पनि एकदमै मनमोहक दृश्यहरू, जङ्गल होइन, यस्तो चारैतिर देखिने डाँडाकाँडा सबै कुराहरू हिसाबले एकदमै रमणीय ठाउँ छ।
चिसो छ मौसम होइन?
चिसो छ मौसम चाहिँ चिसो।
यहाँ मैले अरू कुरा त सबै ठिकै जस्तो लाग्यो, तर यहाँ लाली गुराँस चाहिँ देखेन कि मैले खास है।
लालीगुराँसको अब सिजन अफ भइसक्यो, फुल्ने टाइम अब यो फागुन लास्टतिर हो, अहिले अलि फुलेर त्यो उ भइसक्यो सिजन।
ए ल, जानकारीको लागि धेरै धेरै धन्यवाद। ल साथीहरू, छिपुलथान चाहिँ तपाईँहरू पनि आउनु होला। हामी अब छिपुलथानको मन्दिरसम्म जान्छौँ, तपाईँहरूलाई त्यहाँसम्म लिएर जान्छौँ। यहाँको बारेमा के छ, यहाँको स्थानीय सरकारले यो चाहिँ अब पैदल यात्रीको लागि यो बाटो बनाएको रहेछ, एकदमै राम्रो छ। अब यो स्थानीय पर्यटकहरू तथा आन्तरिक पर्यटकहरूलाई एकदमै राम्रो छ। तपाईँहरू पनि दार्चुलामा हुनुहुन्छ र नजिक दार्चुलाको लागि तपाईँ अपी हिमाल यतातिर जानलाई आउनुहुन्छ भने यहाँ आउनुहोला है त। ल तपाईँहरूलाई म अब छिपुलथानको मन्दिरसम्म पैदल यात्रामा लिएर जानेछु है। तपाईँहरू पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला।